गोपाङ्गनाहरू मिलेर गोदा आमाका अग्रतामा, गोदा आमा जे भन्नुहुन्छ गोदा माता त्यसैलाई नै शिरोधार गर्दै नन्द बाबा, यशोदा रानी, बलदाउजी साथै नीला देवी भगवानकी साह्रै प्यारी पत्नी। भगवानका धेरैवटी पत्नी थिए संसारमा, हामी सबै भगवानकै पत्नी। हजुर स्वामी हुनुहुन्छ, हामी सेवक। भगवानले यसरी त्वमेव माता च पिता त्वमेव पतिम च, यस्तो प्रमाण छ। हजुर आमा बाबा पति स्वामी मालिक सबै थोक हजुर हुनुहुन्छ भन्ने जुन भावना छ, त्यसमध्येमा पनि 8 पटरानी, जसमध्येका अत्यन्त प्यारी कुम्भ नाम गरेका एक ब्रजवासीकी प्रियतमा छोरी धेरै दुःखले बिहे गर्नुभएको के सात सातवटा खपिन सक्न बलिया गोरुलाई जसले नाक छेडेर मुन्द्री झन्नाउँछ र दाइदिन्छ त्यसलाई म मेरी छोरी दिन्छ भनेर उर्दी भएको थियो। सारा संसारका बलियाको गन्ध पाउने बित्तिकै ती सातवटा छ गोरु सिधै गएर हान्थे, मारिहाल्थे, खतरा पहाड त भत्काएर लडाइदिन्थे। यत्र खपिन सक्न दुःखले बिहे गरेकी, त्यसले गर्दा यी चाहिँ मेरी प्यारी हुन् यसो भनेर भगवान नीला नाम गरेकी लक्ष्मी स्वरूपा वराङ्गनासँग शयन कक्षामा हुनुहुन्छ। नीला देवीलाई बिन्ती गर्नुभयो, आमा मिठो चिज त एक्लै खायो भने पाप पो खाइन्छ त, स्वादु एकाकी नभुञ्जित भनेको छ। वैदिक प्रमाणमा के छ अरे, मिठो चिज एक्लै खानु हुँदैन, केवल आगो भवती, पाप खाएको हुन्छ, खुरु खुरु पाप खाएको हुन्छ। घरको मिठो चिज त अलगै कुरो भयो, शास्त्रको मिठो चिज पनि पटक्कै एक्लै खानु हुँदैन, बाँडेरै खानुपर्छ। शास्त्र त्यस्तो चिज हो जसलाई बाँडिएन भनेदेखि संसारमा साह्रो दुःख पाइन्छ। आज यसको कुरो आउँछ, 26 गाथा भ्याइएछ भने भनौँला, न भोलि आउँला। नीलादेवी आमालाई उठाइदिनुहोस् हजुरका श्रीमानलाई। त्यो न्याना काखमा एक्लै सुख ऐश्वर्यको आनन्द लिएर नरहिदिनुहोस्, हामीलाई पनि त्यो सुख बाँडिदिनुहोस्। उहाँलाई उठाएर लोकोत्तर दिव्य मण्डपमा विराजमान गराइदिनुहोस् र हामी उहाँसँग दर्शन स्पर्श गरिसकेर उहाँसँग माग्ने कुरो हामी माग्छौँ। हामीलाई त्यो अवसर दिनुहोस् हे हाम्री प्यारी आमा। यसरी नीलादेवीसँग विनम्र बिन्ती गर्नुहुन्छ। हामी त्यस्तो अनौठो केही चिज माग्दैनौँ। यहाँ 24औं 25औं गाथामा मागेका कुरा र आज मागेका कुरामा अलिकति अन्तर छ। उहाँ चाहिँ गोपाङ्गनाहरूले के भन्नुभयो भने हामीलाई ऐना चाहिन्छ अनि अर्को के चाहिन्छ अरे, पङ्खा चाहिन्छ। हामी दुई चिज माग्छौँ। यत्रो महिनाभरि व्रत बसे बिचारीहरू लाखौँ लाख छन्, माग्छन् के ऐना र पङ्खा। हिजो अहिले ऐना र पङ्खा के खान्छ? जहाँ पाए त्यही कोठै पछि ऐना खपिन भित्ताभरिका हुन्छ। पङ्खा त घरमा त्यो एसी चला चला अलि गर्मी भयो, अलिक धेरै लगा लगा भनेर लागिहाल्छ। पङ्खा किन चाहियो? उतिखेर पो चाहिन्छ त, सुत्दाखेरि पनि हातमा पङ्खै लिएर सुत्नु भयो, खान बस्दा पनि पङ्खै चाहिन्छ। काहीँ बाहिर बजारतिर गयो हातमा पङ्खा हप्या खप्या छैन कुरो, त्यतिखेर चाहिन्थ्यो पङ्खा। उतिखेर चाहिन्थ्यो ऐना, सानो ऐना, त्यही भित्र अलिकति सिन्दुर राखेको सानो ऐना थाहा छ होला नि, त्यो पनि निकै गाह्रो। 50औं वर्ष त्यो सकिसकेको क्या थोरै अलिकति सेतो टिको हुन्छ, त्यही हेरेर आफ्नो अनुहार हेरेर चित्त बुझाउनु पर्छ, त्यस्तो ऐना। अब अहिलेको ऐना हेर्नुहोस् त, दिशा पिसाब गर्न जाने ऐनै छ, खोली कहाँ पनि ऐनै छ, खोली कहाँ पनि ऐनै छ। हे बाबा ठाकुरे थापिन सक्नु। तर यहाँ ऐनाको अर्थ के हो भने ऐना रूपी हाम्रो बाहिरी शरीर होइन, भित्री शरीर थाहा पाउने खालको यस्तो दिव्य मन्त्र दिनुहोस्, आत्मज्ञान हुने मन्त्र रूपी ऐना माग्छन्। अनि शीतलता प्रदान गर्ने खालको यस्तो अर्को मन्त्र माग्छन्।
जहाँ चाहिँ सुत्दा पनि शीतलै होस्, हिँड्दा पनि शीतलै होस्, बस्दा पनि शीतलै होस्, खाँदा पनि शीतलै होस्, काम गर्दा पनि शीतलै होस्। यस्ता अनन्य दिव्य मन्त्रहरू हुन्छन् जसले आफ्नो आत्मबोध पनि गराउँछन् र सुखको अनुभव पनि गराउँछन्, शान्तिको अनुभव पनि गराउँछन्। यिनै कुराहरू माग्नुभयो भक्तवत्सल भगवानको। जलाङ जुलुङ चाहिँ हुँदैछ, एकाग्रता भाव छ कि छैन?
बुवा त्यो डाली ल्याइदिनु तपाईँलाई।
हिजो सुनेकै त हो नि कथा भन्ने भएको होला, आगो पनि भनिहाल्छन् नि भन्ने भएको नि होला। कथा सुनिदिनुहोस्, कथाले काम दिन्छ, के काम दिन्छ?
होइन, अनि घरतिर जान आँटिरहेको थियो नि, ल्याइदिन्छु भनेर नि त्यहाँ सम्झीले दिने क्या त।
कथा पोको पारेर राखेर घर लानुपर्छ, अनि एक्लै बसेर त्यो पोको खोल्नुपर्छ र आनन्दको अनुभव हुन्छ।
पर्दैन।
ध्यानले सुनिएन भने केही पनि बुझिँदैन।
ए ल, अहिले कल गर्नु नि त मलाई।
गोपाङ्गनाहरूले नीलादेवीलाई आफूसँग सहभागी गराए। अब आजका गाथामा, हिजोका गाथामा भगवानको मङ्गल आरती गरे, मण्डपमा बोलाएर भगवानको आरती गर्नुपर्दछ। हरेक प्रकारका दोषहरू हुन्छन् हाम्रा आँखामा, व्यवहारमा कमी कमजोरी हुन्छन्, नुहाई धुवाई शुद्ध हुँदैन, खानपान शुद्ध हुँदैन, हामीले लगाएका वस्त्रहरू शुद्ध हुँदैनन्, हामी भगवानको सेवाका लागि योग्य बन्न सक्दैनौँ, कहिले पटक्कै सक्दैनौँ। जति नै चोखो हुँ भने तापनि मनले कहाँ के सोध्छ सोध्छ, यो अपराधी मनले यति नराम्रो सोध्छ, भगवानको अगाडि गएर पो सोध्छ। त्यसैले गर्दाखेरि भगवान मेरा गराई, मेरा सोचाइ, मेरा व्यवहारहरू, साथै मैले पढेकै छैन, जानेकै छैन कसरी भगवानको सेवा अर्चना गर्नु। त्यसैले गर्दाखेरि कमी कमजोरीहरूको माफीका लागि भगवानको सुमङ्गल आरती गर्नुपर्छ। हामी त्यो आरती गर्छौँ र हजुरलाई सेवा सम्मान गर्छौँ, अनि त्यो मण्डपमा आएर बसिदिनुहोस्, अनि हामीले मागेको कुरो दिनुपर्दछ। खुसी पारेपछि, मालिकलाई खुसी पारेपछि सेवकहरू केही माग्छन् के हो, ती माग्ने कुराहरू यहाँ आज विनम्र भाव बिसाउनुहुन्छ। हे भाग्यमानी आमाका छोरा, हामीलाई यी चिज दिनुपर्छ है भनेर आजको 26औं गाथाको जुन माग हो, गोपाङ्गना राख्नुहुन्छ। 26औं गाथा गाएर गोदा आमाजीले रङ्गनाथ भगवानको सेवा अर्चना गर्नुभयो अथवा वटपत्र साई भगवानको सेवा अर्चना गर्नुभयो। जुन आजको गाथा हो त्यसलाई गाउनुभन्दा अगाडि यहाँहरूको जुन चञ्चलता हो त्यसलाई एकाग्र गरौँ, एउटा सुन्दर भजन सुनौँ, अनि त्यहाँ मात्रै आजको गाथा गाउने भएँ। नभएदेखि आजको गाथाले के भनेको छ केही थाहा नहुने भयो।
राधा रमन हरि राधा रमन, राधा रमन हरि राधा रमन, चोरी सक्यो मेरो यो सीधा मन, चोरी सक्यो मेरो यो सीधा मन। राधा रमन हरि राधा रमन, राधा रमन हरि राधा रमन।
सीतामन राधा रमन हरि राधा रमन, राधा रमन हरि राधा रमन। अब त दर्शन देऊ घन श्याम, अब त दर्शन देऊ घन श्याम, ब्रजवासीका कृपा निधान, ब्रजवासीका कृपा निधान, भक्तका जीवन हो निर्धनका धन, भक्तका जीवन हो निर्धनका धन। राधा रमन हरि राधा रमन, राधा रमन हरि राधा रमन। चोरिसक्यो मेरो यो सीतामन, चोरिसक्यो मेरो यो सीतामन। राधा रमन हरि राधा रमन, राधा रमन हरि राधा रमन, राधा रमन हरि राधा रमन, राधा रमन हरि राधा रमन।
राधा सर्वेश्वर भगवानको। हुन त ए 26औं गाथा रहेछ, कति पो पर गइयो। 26औं गाथा गाएर गोदा रङ्गनाथ भगवानलाई सन्तुष्टि पार्न सम्पूर्ण गोपाङ्गनाहरू अगाडि बढ्नु भएको छ। गाथा सुनाउनुहुन्छ गोदामाजी। अनि त्यही गाथालाई, यो गाथाको रहस्य यो हो है बहिनी हो, सखीहरू हो भनेर सबै सखीहरूलाई राख्नुहुन्छ, दिनभरि कथा भन्नुहुन्छ, भगवानका सुन्दर भजन गाई गाई कथा भनेर गोप गोपाङ्गनाहरूलाई सुख ऐश्वर्य बाँड्नुहुन्छ। हुन त यी गाथाहरू गोदा आमाले मणिप्रवाल भाषामा, द्राविड भाषामा रचना गर्नुभएको थियो। वेद भाषादेखि परतिरको अर्को परिशुद्ध भाषा द्राविड भाषा हो, यसरी प्रमाण गरिएको छ। त्यसपछि हाम्रा पूर्वाचार्यहरूले त्यो द्राविड भाषालाई राम्ररी पढेर जानेर बुझेर अनि अनुवाद गरिदिनु भयो संस्कृत भाषामा। त्यसमा पनि क्लिष्ट संस्कृत र सरल संस्कृत छ। एकदमै अप्ठ्यारो वैदिक शब्दले युक्त भएको संस्कृत भाषा एउटा छ, अर्को केही मात्रामा सरल शब्दले युक्त भएको संस्कृत भाषा अर्को छ। त्यो सरललाई चाहिँ सुन्नु, किनभने क्लिष्ट संस्कृत वैदिक संस्कृत भाषालाई पनि हाम्रा जिब्राले लर्तराजी भ्याउँदैन क्या स्पष्ट रूपमा ती शब्द उच्चारण गर्न। सरल संस्कृतलाई त हाम्रा जिब्रालाई गाएर रङ्गनाथ भगवानलाई अथवा वटपत्र साई भगवानलाई खुसी पार्नुहुन्छ, अर्चन बन्धन गरेर गतिमुक्तिको कामना गर्नुहुन्छ, तिनी गाथा सुनाइन्छ। ऐ भो व्यामुग्ध भन्नुहुन्छ, ऐ भो व्यामुग्ध मणिसवर्ण भगवन् मार्ग शीर्षवगानम इति उत्तर पुरुषैराचार्यमाणः कृत विशेषोस्ति तदर्थम उपयुक्ता संसान। ठाउँ ठाउँमा हाम्रा सम्पूर्ण भगवानका प्यारा भक्तजनहरू, गुरु आचार्यजनहरू यिनै गाथा गाएर भगवानलाई अर्चन बन्धन गर्नुहुन्छ। भक्तहरू भेला भएपछि यिनै गाथा गाएर कथा सुनाएर उसको 26औं दिनको व्रतको परिपूर्णता गर्नुहुन्छ। गाथा मात्रै यस्तो छ, यसमा महाभारत, भागवत, रामायण सबै प्रकारका दर्शन शास्त्रको बाढ छ, यहाँ भेला छ, थुप्रो छ, रास, जसलाई एक एक शब्दलाई यति विस्तारले व्याख्या गरिरहेको छ। हामी मात्र सरल अर्थ सुन्न सक्छौँ, अरू त हाम्रा दिमागले भ्याउँदैन पनि र त्यो भन्नेले भन्न जाने भए पो सुन्नेले सुन्न सक्दैन। त्यसैले गर्दाखेरि सरल अर्थ सुनौँ, सत्य सुनौँ र व्यवहारमा उतार्न सकियो। पुस महिनाभरिमा एक दिन बिहानै उठेर स्नानादि कर्म गरेर मन्त्र जप पाठ गर्दै गर्दै फल मात्रै खाएर भए पनि व्रत बस्न सकियो भने मानव शरीरका, मनका, आत्माका चाहनाहरू परिपूर्ण हुन्छन्, परिवार सुख ऐश्वर्यले परिपूर्ण हुन्छ भने हाम्रो आत्माले अन्तमा गति मुक्ति पनि पाउँछ। त्यसैले गर्दाखेरि यी नियम आचारहरू, यी शिष्टाचारहरू परापूर्वकालदेखि दसौँ हजार वर्ष अगाडिदेखि चलेर आएका नियमहरू हुन्। यी ऐतिहासिकता यहाँ प्रमाण छ, जसलाई अवलम्बन गरौँ। गोपाङ्गना, सबै गोपाङ्गनालाई राखेर गोदा आमाजी भन्नुहुन्छ, हे गोप सखीहरू हो, लाखौँ लाख बसेका छन् कथा सुन। भन्नुहुन्छ, ऐ भो व्यामुग्ध, अरे हो सखियो, भगवान कस्तो हुनुहुन्छ थाहा छ? भगवान सबैलाई आफूतिर मोहित गराउन चाहनुहुन्छ। जसरी कृष्णले मुरली बजाएर मध्यरात्रि अवस्थामा घना जङ्गलमा गएर मुरली बजाएर सबै तत्त काममा लागि परेका बिचरीहरू, कोही दुहुँदै थिए, कोही खुवाउँदै थिए, कोही सेवा गर्दै थिए, कोही पकाउँदै थिए, कोही नुहाइ धुवाइ गर्दै थिए, कोही लत्ता कपडा फेर्दै थिए, गरगहना लगाउँदै थिए, जहाँको ती छोडे जस्ता थिए सबै विभत्स अवस्थामा सबै थोक छोडेर त्यता दौडे। यसलाई व्यामुग्ध भनिन्छ। यहाँहरूले व्यामोहतस्तदितराणि तृणाय मेने यो सुन्नुभएको छ, प्राय गाइन्छ। यो त स्तुति पद्यै भएको छ। यो नित्यमच्युत पदाम यति पति पद भृङ्गम त भगवानको अगाडि पुष्पाञ्जली गर्ने मन्त्र हुन् भन्ने नि छ। नाबालकदेखि त्यही थियो र त्यही पनि छ अझै र होस् पनि।
हुन्छ, म आउँछु ल, एकछिन पैसा थन्क्याएर
यति शक्तिशाली पद्यहरू हुन्, त्यहाँ व्यामोह शब्द छ। तृणाय मेने संसारका सबै वस्तुलाई सिमको बराबर तुच्छ ठानेर भगवानको चरण नै सबै थोक हो। तिनै चरणको चिन्तन गरे भने मेरो जीवन सफल हुन्छ अथवा म पतन हुनु पर्दैन, यानि पुनर्जन्मको अवस्थालाई बेहोरेर कीट पतङ्ग भएर फेरि नारकी दुर्गति भोग्नु पर्दैन भन्ने भावना लिएर हे सखीहरू हो, भगवानका चरणका शरणमा पर्नु है भन्नुहुन्छ। ऐ भो व्यामुग्ध मणिवर्ण, भगवान हामीप्रति व्यामुग्ध हुनुहुन्छ। वैकुण्ठको सुख, गोलोकको सुख, साकेतको सुख, कुनै सुखसँग भगवानलाई प्रभाव छैन। मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद याति नीच गृहे स्वपि भन्नुहुन्थ्यो। जस्तो सुकै नीचका घर किन नजन्मिएको होस्, तर मेरो भक्त हो भने म त्यसका हृदयमा गएर बस्छु। लक्ष्मीका सुखलाई, वैकुण्ठका सुखलाई, साकेत गोलोकका सुखलाई त्याग्छु भन्नुहुन्छ। यसरी हिरिक्क हुनुहुन्छ भगवान। व्यामुग्ध हुनुहुन्छ हामीप्रति, हामी भगवानप्रति व्यामुग्ध हुनुपर्दछ। यो दोहोरो। साथै भगवान मणि सवर्ण हुनु, मणि सवर्ण हुनु, मणि बराबरको मूल्यले परिपूर्णको हुनुहुन्छ भगवान। नीलमणि नाम गरेको एउटा मणि हुन्छ, त्यो बहुमूल्य मणि हो र गरुङ पनि हुन्छ। जुन समयमा यशोदा रानीले आफ्नो बालकलाई काखमा बोकेर दुध चुसाउँदै हुनुहुन्थ्यो, त्यतिखेर एउटा भुमरी नाम गरेको राक्षस आइलाग्यो, तृणावर्त नाम गरेको राक्षस। यो आयो, मेरी आमालाई दुःख दिनु भनेको त्यहाँभन्दा अपराध अर्को केही पनि हुँदैन, त्यसले गर्दा मेरी आमाका काखमा म नीलमणि भइदिन्छु, यति गरौँ भइदिन्छु ताकि आमाले काख गलेर थपक्क भुइँमा मलाई छोड्नुहुन्छ र भित्र जानुहुन्छ, अनि त्यो आउँछ मलाई र भुमरी आएर मलाई उठाएर आकाशमा लान्छ, त्यसलाई माथि नै म ठिकठाक गरेर अनि तल पछारिदिन्छु र जय जयकार गर्छु र उद्धार गर्छु, तर मेरी आमालाई दुःख चाहिँ दिन्न।
भन्नुहोस्, तपाईँको नाम भन्नुहोस्।
हुन त यसले हिलो धुलो मैलो बटारिएर लिएर आएको छ, तर पनि म मेरी आमालाई भित्रै पठाउँछु भनेर मणि बराबरको अत्यन्त गरुङ वस्तु बनेर काखमा रहिदिनु भयो। आमाले हतार हतार भुइँमा छोडेर भित्र पस्नुभयो। त्यही अवस्थामा आमाले थाहै नपाइकन त्यही क्षण आकाशमा त्यसले उडाएर के लान सक्यो, जसलाई एक एक छिनमा जे सोचो सोच्दै नसोचेको कल्पनै गर्न नसक्ने जसमा बल पराक्रम शक्ति छ, यस्ता परब्रह्म परमात्मालाई काहीँ सानातिना त्यही साधारण राक्षस जो चाहिँ भुमरी बनेर आएको छ आकाशमा उडाएर लगेर मार्न सक्छ, गलो निचोरेर मार्न खोज्थ्यो अरे।
ठिक छ, हामी चाँडै तपाईँहरूलाई कोसिस गर्दैछौँ, हेर्नुहोस् न त अब। ल
भगवान आफैले ती कलिला हातले, त्यतिखेर त भगवान हिँड्न पनि नसक्ने हुन्, आमाकै काखको कलिला हातले निचोरेर नै मारिदिनु, आकाशमै र फ्याँकिदिनु। नीलमणि स्वरूप हुनुहुन्छ। यहाँलाई थाहा छ, हुन त अब मणि हुन्छ भन्ने मात्रै थाहा छ, कतिपयले मणि देख्नु भएको छैन, मैले पनि देखाएको छैन। मणि बहुमूल्य हुन्छ र यो मणि राजाका घर आउँदा त यसले राज ऐश्वर्य बढाउँछ। यो त इन्द्र नीलमणि हो। स्वर्गमा भएका सबै देवताहरूलाई भोकै नलाग्ने, तिर्खै नलाग्ने, थकाइ नलाग्ने, निद्रा नलाग्ने, जस्तो छ त्यस्ताको जस्ताको तस्तै रहिरहने अवस्था सिर्जना गर्छ। त्यो मणि माणिक्य रोग आदि व्याधिको त कुरै छोड्यो, राजा धीराजाको मान मान्यता बढाउँछ। अब यही मणि जुन हो, गरिबका हातमा केही केही नभएका हातमा पऱ्यो भने के मूल्य रहन्छ र त्यसमा?
एक मुठी चामलमा थपक्क साट्छ र अनि त्यहाँले एक साथ भात छ बिचरा, किनभने उसलाई केही थाहा छैन नि त मणिको के हो। त्यस्तै जसलाई भगवानसँग कुनै सम्बन्ध गाँस्नु छैन, स्वर्ग के हो, नरक के हो, मोक्षगति के हो, जसलाई केही थाहा छैन, उसलाई त्यो गरिबका हातमा परेको मणि जस्तो छ। मणिको मूल्य जसरी हुँदैन, त्यसरी नै वास्तवमा भगवानको महत्त्व नबुझेका जीवले भगवानलाई कतिखेर कस्ता प्रकारले कस्तो भएर के गरेर सेवा सम्मान गर्नुपर्दछ ऊ जान्दैन। ऊ त खोलाघारीमा जान्छ, परेवा कुखुरो के के छ भेडो बाख्रो लान्छ, फाटफुट मरक मरक पार्छ, फाटफुट सकेर आइभयो। यस्ता प्रकारका निज कर्मले पनि जीवन विद्या छ जसले जन्म जन्मान्तर नारकी दुःख भोग्नु पर्दछ। यहाँ भगवान मणि सवर्ण हुनुहुन्छ। त्यही मणि नि धनीका हातमा पर्यो भने करोडौँ सम्पत्तिहरू बेच्छ हो, त्यसले आफ्नो ऐश्वर्य त्यही मणि राजाका हातमा पर्दाखेरि देश विदेशका राजाहरूले महिमा गाउँछन्, फल्ला फल्ला राजाका राजकोषमा फल्नु मणि छ अरे, उसको राजकोष बढी छ, सेना बढी छन्, विद्वान बढी छन्, प्रजा धनी छन्, लोक ऐश्वर्य सम्पन्न छ, आक्रमण गर्न सकिन्छ। यसो सम्भवै हुँदैन। धनी राज्यलाई कसले सक्छ? अहिले हेरौँ त यहाँ फेरि चाहिँ हानिस् भने तेरो भनिसक्यो हिजो। यो सानो सङ्केत मात्रै हो, एउटा त मानिस ठिकै छ, मैले यदि सानो क्षति पुर्याएँ अब फेरि सोच्न तँलाई के गर्ने। तेस्रो विश्वयुद्धको सम्भावना हिजो अस्ति भर्खर झनै देखिसकेका थियौँ। यो पनि सबै मणिमाणिक्यको तुजुक हो। आज विश्वमा विद्वान खोजिँदैन, कति प्रतिभाशाली व्यक्तिहरू संसारमा छन्, यिनीहरूलाई भेला पारेर यदि यी सारा दुखी मानिसहरूका लागि केही सहयोग पुर्याओ आफ्ना बल पराक्रम शक्तिले, तेजस्वी शक्तिले, यसो भन्न छोडेर मेरा देशमा यति आयुध छन्, मेरा देशमा यति विस्फोटक पदार्थ छन् भन्ने मात्रै गर्नु। यदि विद्वान खोज्ने हो भने, प्रतिभाशाली व्यक्ति खोज्ने हो भने यस्ता मणिमाणिक्यले शक्तिले सम्पन्न भएका जीवहरू आज विश्वमा अनन्त छन्। तर यिनीहरू सबै गर्वमा छन्, ओह्रालमा छन्। आज त विश्वमा कस्तो देखा परेको छ भने यो राम्रो पढ्छ अरे भनेपछि त मारिदिइहाल्न मुलेलाई के पढिराख्या नि। योग्य व्यक्ति कहीँ हुनै हुँदैन, मारिहाल्छ। अहिले त बदमासको मात्रै राज छ, खपि नसक्न आँटी हिंसकको मात्रै राज छ। यस्तो भएको छ। भगवान त्यस्तो हुनुहुन्न। भगवान मणि सरह हुनुहुन्छ सबैका लागि, र त्यो मणि चिनेर बुझेर जानेर व्यवहार गर्नु। त्यो मणि नि हिला धुला फ्याँक्यो, ती त्यतिकै सडिरहेको हुन्छ। हाम्रो आत्मा पनि मणि सरह पो थियो त। एक समयमा हिलो धुलो स्वरूप त्यो झार जङ्गलमा गुम्सिसकेका थियो, सक्या। कुनै योग्य विद्वान गुरुजनहरू नगइदिनु भएको भए, हामीलाई यो जीवनमा यो सुधार नल्याइदिनु भएको भए, हामी पनि हाम्रो आत्मारूपी मणि त्यो फोहोर मैलामा डुबै हुन्थ्यो र कति जीवन हुन्थ्यो। तर आज थाहा भयो कि आत्माको मूल्य, शरीरको मूल्य थाहा भयो। यो आत्मालाई पतन गराउनु हुने रहेछ, आत्माको जीवन उद्धार गर्नुपर्ने छ भन्ने विश्वास भयो। त्यसैले गर्दाखेरि हामी यसरी धर्म कर्ममा जुटेका छौँ। यस्तो मणि सरहको आत्मालाई पटक्कै पतनमा अथवा हिलाघारीमा लगेर बिगार्नु हुँदैन, पतन गराउनु हुँदैन। यो पनि अर्थ हो। मणि सरह भगवान हुनुहुन्छ भने मणि गएर मणिमै मिल्नुपर्दछ, यसो भन्नुहुन्छ। यसका त कति अर्थ छन् भनेर सकिँदैन। यहाँ बटदल शयन भन्नुहुन्छ। भगवान कस्तो हुन्छ? व्यामुग्ध हुनुहुन्छ, लोकमा मोहित हुनुहुन्छ र सारा प्राणीहरूलाई आफ्ना चरणमा मोहित तुल्याउनुहुन्छ, आफ्ना कर्म गरेर शक्ति प्रदर्शन गरेर। साथै मणिमाणिक्य बराबरको शक्ति छ। अर्को कुरो भगवान बटदल शयनी हुनुहुन्छ। हेर्नुहोस् न, मार्कण्डेय मुनिलाई महाप्रलय हेर्छु भगवान, मेरो तपस्याबाट मेरो बल पराक्रमबाट खुसी हुनुभयो भने मलाई महाप्रलय हेर्ने रहर छ भनेर मार्कण्डेय। तपस्या गर्नुको अर्थ के हो भने वास्तवमा उडेर स्वर्ग जान सक्छु कि रहेछु, भोकै दुई चार दिन माटाभित्र बस्न सक्छु कि सक्दिनँ, यो होइन नि त। कायक्लेशो तप, शरीरलाई जीर्ण शीर्ण बनाएर तपस्या गर्नुपर्दछ। तपस्या गरिसके उपरान्त अब भगवान भेट्छु र गतिमुक्तिको कामना गर्दछु, यो चाहिँ तपस्वीको लक्ष्य हो। तर ऋषि महर्षिहरू तपस्याको घमण्डतामा परेर आकाशमा उडेको चरो झार्न सक्छु कि सक्दिनँ मेरो तपोबलले, यस्ता प्रकारको घमण्ड गर्दछ। यो होइन, यो व्रत गर्नुको अर्थ यो होइन। आफ्ना भाग्यले जे पाइन्छ यो लोकमा व्यवहारका लागि जति पाइन्छ सबै परिपूर्ण छ। कसका घरमा छोराछोरी छैनन् र, कसका घरमा धन दौलत छैन र, कसका घरमा गाडी आदि, कसका घरमा सुख सुविधा छैन र, कसका घरमा कमाइ छैन र, सबैका घरमा हुन्छ। तर सबैका घरमा गतिमुक्तिको साधनाको व्यवस्था छ। अभागीले पनि दुखीले पनि त्यो सुख पाएकै हुन्छ, तर त्यो पाउँदैन जुन पाउनु पर्दछ। यहाँ वटपत्र सही भगवान मार्कण्डेय मुनिलाई दर्शन दिन आउनुहुन्छ। हिलो धुलो मैलो पानी अलिअलि भाल बगेर आएको छैन, सारा संसार डुब्यो। त्यस्ता अवस्था काँडा एउटा बरको पात अनि आउनुभएको एउटा त्यो बरका पाता कुनै मान्छे आँट्छ अथवा अडिन्छ, थामिन्छ, सम्भव हो कुरो? अघटित घटना, सम्झनै नसक्ने घटना घटाएर अनि सोच्दै नसक्ने कर्म गर्नेवाला भगवान, यस्ता भगवानलाई वटपत्र साई भनिन्छ। ती मार्कण्डेय मुनि तपस्या बस्दाखेरि सारा संसार त पानीमा डुबेर आयो, यो पाता बस्ने चाहिँ को रहेछन् भनेर छेउमा गएर हेर्नु पर्यो भनेर छेउमा गएका मार्कण्डेय मुनिलाई नाकबाट स्यात्त सास फेर्नु भएको स्वाट्टै भयो। ज्या भित्र त संसार अर्कैको छ है, घर गाउँ खेतीपाती संसार खोला नाला पहाड पखेरा सूर्य चन्द्र या वत चिज देख्नु। फेरि बाहिर ठेस गरेर बाहिर निकाल्दा देख्दा अहिले मलाई पनि अचर पानी त्यस्तै छ बिजुवा। हे भगवान, यही रहेछ भगवानको माया, नसकिने रहेछ। यस्तो अनौठो बल पराक्रम शक्तिद्वारा संसारलाई आफ्ना शरीरमा समेट्ने, साथै आवश्यक पर्दा त्यही शरीरबाट फेरि सृष्टि गरेर सारा संसारलाई सुख ऐश्वर्य बाँड्ने यस्ता परब्रह्म परमात्माको गुणगान गाएर व्रत गर्ने र मात्रै हाम्रो व्रत पुरा हुन्छ। हे सखी हो आओ, यसो भन्नुहुन्छ र वटपत्र साई भगवान उनी बालमुकुन्दको गुणगान गाउन आग्रह गर्नुहुन्छ। भक्तवत्सल भगवानको।
सीता राम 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 राधे श्याम श्याम श्याम, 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 राधा कृष्णको नाम अनमोल, सीता रामको नाम अनमोल, राधा कृष्णको नाम अनमोल, सीता रामको नाम अनमोल, सीता राम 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 राधे श्याम श्याम श्याम, सीता राम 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 राधे श्याम श्याम श्याम, सीता राम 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 राधे श्याम श्याम श्याम, सीता राम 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 राधे श्याम श्याम श्याम। जसले पियो हरि नामको प्याला, उसको जीवन धन्य भयो। मीराले प्राण प्रीतम भन्थिन्, प्रभुको पदमा वास मिल्यो। जसले पियो हरि नामको प्याला, उसको जीवन धन्य भयो। मीराले प्राण प्रीतम भन्थिन्, प्रभुको पदमा वास मिल्यो। दर्शन मिल्यो युगल छविको, बन्धन गरौँ सदा प्रभुको। दर्शन मिल्यो युगल छविको, बन्धन गरौँ सदा प्रभुको। सीता राम
सबरीले रामको दर्शन खातिर कष्ट अनेकौं झेल्नु पर्यो। शिला भएकी बिचरी अहिल्या रामको चरणले छुँदा तरी। सबरीले रामको दर्शन खातिर कष्ट अनेकौं झेल्नु पर्यो। शिला भएकी बिचरी अहिल्या रामको चरणले छुँदा तरी। गङ्गे राम चरण सुखदाई, सीताराम चरण मुक्तिदाई। राधा कृष्ण चरण सुखदाई, सीताराम चरण मुक्तिदाई। सीताराम राम राम राधे श्याम श्याम श्याम, सीताराम राम राम राधे श्याम श्याम श्याम, सीताराम राम राम राधे श्याम श्याम श्याम, सीताराम राम राम राधे श्याम श्याम श्याम। प्रेम से ताली। राधाको नामले बाधा हटाउँछ, कृष्णको नामले तृष्णा, सीता नामले पवित्र बनाउँछ, राम नामले अति आराम। राधाको नामले बाधा हटाउँछ, कृष्णको नामले तृष्णा, सीता नामले पवित्र बनाउँछ, राम नामले आराम। राधा कृष्णको नाम अनमोल, सीता रामको नाम अनमोल। राधा कृष्णको नाम अनमोल, सीता रामको नाम अनमोल। सीता राम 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 राधे श्याम श्याम श्याम, सीता राम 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 राधे श्याम श्याम, सीता